मानिस मपछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
35 पनि।
किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ।
आमेन।
आमेन।
परमेश्वरलाई महिमा होस्। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। प्रभु धन्यवाद छ येशू पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन हाम्रो बिचमा आएको छ। हे पवित्र आत्मा परमेश्वर, हामीलाई प्रकाश दिनुहोस्, हामीलाई त्यो समझ दिनुहोस्, हामीलाई त्यो बुद्धि दिनुहोस्, हामीलाई प्रभु त्यो तपाईँको वचनलाई स्वीकार गर्ने हृदय तपाईँले दिनुहोस् भनिकन म बिन्ती गर्छु। हे पवित्र आत्मा परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। येशू तपाईँको सामर्थ्यले काम गर्नुहोस्, हाम्रो बिचमा तपाईँको शक्तिशाली हातले छुनुहोस्। यो वचनलाई हाम्रो हृदयमा वार पार हुनको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो वचनले हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि सहायता गर्नुहोस् भनिकन बिन्ती गर्छु। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। हामीलाई हैन एउटा भजन छ नि, कति नम्बरको अरे? 376 नम्बरको। येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन भनेर हामी भजन गाउँछौँ। अब यही भोजनसँग सम्बन्धित छ क्रुस बोकेर हिँड्नु भनेको चाहिँ, क्रुस बोकेर हिँड्नु भनेको छ। तपाईँलाई कुन चाहिँ क्रुस बोक्ने भनेको होला? यो स्पिकर माथि राखेको क्रुस भने हो, कुन चाहिँ क्रुस होला त? के लाग्छ तपाईँहरूलाई? तपाईँले क्रुस बोक्नु भएको छ? छ? तपाईँ क्रुस बोक्न तयार हुनुहुन्छ?
आमेन।
तयार हुनुहुन्छ?
आमेन।
क्रुस बोक्न
आमेन।
तयार हुनुहुन्छ?
आमेन।
तयार हुनुहुन्छ?
आमेन।
के म जाउँ रित्तै हातले, यसै भेटौँ प्रभुलाई, एकै दिनको काम पनि दिन नसकौँ उहाँलाई। क्रुस बोक्न गाह्रो छ हैन? क्रुस बोक्न के छ? गाह्रो छ। मुखले त हामी क्रुस बोक्छु भन्छौँ, हो कि होइन? मुखले त भन्छौँ नि, तर व्यवहारले गर्दै जाँदाखेरि नि हामीलाई क्रुस बोक्न बाधा दिन्छ। तर परमेश्वरले क्रुस किन बोक्नु भन्नुभएको छ? तपाईँले धनी मानिस र लाजरसको एउटा कथा सुन्नुभयो भने, वचन सुन्नुभयो भने त्यसको अर्थ चाहिँ त्यहाँ छ। क्रुस बोक्नुको उद्देश्य चाहिँ सुन्नुहोस् है। त्यही भएर भजनले के भन्छ? के म जाउँ रित्तै हातले। एक दिन येशू कहाँ जाँदै गर्दाखेरि, तपाईँ यात्रा गर्दै गर्दाखेरि, जाँदै गर्दाखेरि, प्रभु कहाँ जाँदै गर्दाखेरि त्यो तपाईँसँग क्रुस छ त? र बुझ्दै हुनुहुन्छ? त्यही क्रुसले नै तपाईँलाई पार गराउने हो। र बुझ्दै हुनुहुन्छ नि? त्यहाँ अब्राहमले भन्नुहुन्छ, तिमी र हामी कहाँ एउटा आउने बिचमा एउटा ठुलो के छ? धाँधो छ। तिमी कहाँ हामी जान पनि सक्दैनौँ, तिमी कहाँबाट हामी कहाँ आउन पनि सक्दैनौँ। र बुझ्दै हुनुहुन्छ? अब त्यो धाँधोलाई पुर्नको लागि के चाहियो त? के चाहियो? क्रुस चाहियो। अब केमा जाउँ रित्तै हातले, यसै भेटौँ प्रभुलाई, एकै दिनको काम पनि दिन नसकौँ उहाँलाई। विचार गर्नुहोस् है। क्रुस बोक्नु भनेको चाहिँ तपाईँले पहिला के गर्नु त? आफैलाई इन्कार गर्नु भनेको छ। आफैलाई के गर्नु रे? इन्कार गर्नु। तपाईँले भन्नु पर्यो कि म होइन, म चाहिँ अब केमा जिउने छु त? परमेश्वरमा भएर जिउने छु। केमा भएर?
परमेश्वर।
परमेश्वरमा भएर जिउने छु। जसले त्यो दिन म अब परमेश्वरमा भएर जिउने छु भन्छ नि, बल्ल उसले क्रुस बोक्न सुरु गर्छ।
आमेन, आमेन।
बल्ल त्यो दिनबाट क्रुस बोक्न सुरु हुन्छ। र बुझ्दै हुनुहुन्छ? क्रुस बोक्नको लागि नि पहिला के गर्नु पर्यो रे? आफैलाई इन्कार गर्नु पर्यो भनेको छ।
आफैलाई इन्कार गर्नु पर्यो। कोही म पछि आउने इच्छा गर्छ भने आफैलाई इन्कार गरोस्। तपाईसँग भएका हरेक कुराहरू तपाईँले के गर्न सक्नु पर्यो त? इन्कार गर्न सक्नु पर्यो। र बुझ्दै हुनुहुन्छ? तपाईँले के गर्न सक्नु पर्यो? इन्कार गर्न सक्नु पर्यो। मानौ तपाईँलाई आज शनिबारको दिन कसैले ल चर्च नआऊ नि त, तिमीलाई आज म पहिलाको भन्दा अलिकति धेरै दिन्छु, आज आइदेऊ न त काममा भन्दै गर्दाखेरि तपाईँले के गर्न सक्नु पर्यो त?
इन्कार गर्नु।
होइन, म आज सङ्गति जानै पर्छ, होइन, ल ठिकै छ भनेर चाहिँ च्याप्पो बनाएर खोल्टीमा हाल्यो भने त क्रुस बोक्न सक्यो?
पैसालाई। सकिएन।
सकेन, सकिँदैन। त्यही भएर पहिला हामीले आफैलाई इन्कार गर्न सक्नु पर्यो। तपाईँ र मसँग भएका कुराहरू चाहिँ सबै कुरालाई तपाईँले र मैले के गर्न सक्नु पर्यो? परित्याग गर्न सक्नु पर्यो। परित्याग गर्न सक्नुपर्छ। सक्नुहुन्छ?
आमेन।
सक्नुहुन्छ?
आमेन।
तपाईँको जीवनमा त्यो कुरा पुरा होस्।
आमेन। आमेन।
तर अब मैले भने तपाईँलाई, यदि तपाईँको जीवनमा सबैभन्दा तपाईँले बढी प्रेम गर्ने चिज के हो? केलाई प्रेम गर्नुहुन्छ?
परमेश्वरलाई।
मुखले त परमेश्वरलाई भन्छौँ होइन? हामीले मुखले त के भन्छौँ? परमेश्वरलाई, परमेश्वरलाई गर्छु भन्छ। तर हामीले प्रेम गर्ने केलाई त? सबैभन्दा बढी प्रेम गर्ने केलाई?
पैसालाई।
केलाई रे?
पैसा।
पैसालाई, होइन र? हो, परमेश्वरलाई भन्छौँ मुखले चाहिँ, तर सबैभन्दा बढी प्रेम केलाई गर्छौँ?
हो। पैसालाई।
पैसालाई। यसको मतलब हामीले पैसालाई प्रेमै नगर्ने, तपाईँसँग भएको बाँड्दै हिँड्ने बाटोमा भने होइन, होइन, बाँड्दै हिँड्ने भने होइन। तर तपाईँसँग जे छ परमेश्वरको छ। आमेन। तपाईँसँग जे छ त्यो कसको हो?
परमेश्वर।
परमेश्वरको हो, परमेश्वरको हो। त्यही भएर अब तपाईँले सबै कुरा तपाईँको जीवनमा त्यो कुरो ठुलो होइन, तपाईँको जीवनमा चाहिँ सबैभन्दा ठुलो को हुनुहुन्छ? परमेश्वर। परमेश्वर हुनुहुन्छ। अनि जब तपाईँले परमेश्वरलाई ठुलो बनाउनुहुन्छ, बल्ल तपाईँले क्रुस बोकेर हिँड्न सक्नुहुन्छ, बल्ल तपाईँले येशूलाई प्रेम गर्न सुरु गर्नुहुन्छ। आमेन।
आमेन।
कुरो बुझ्दै हुनुहुन्छ? यता यता मतिर ध्यान दिनुहोस् है, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, म आज कस्तो भएर आएको छु, मलाई हेर्नुहोस्, यता मलाई ध्यान दिनुहोस्, मतिर। आफू आफ्नो बच्चा आफू आफूले खेलाउनुहोस्, आमाहरू ध्यानसँग सुन्नुहोस्, मतिर मलाई हेर्नुहोस्। कुरो बुझ्दै हुनुहुन्छ? र चेला बन्नको लागि चाहिँ एउटा निर्णय चाहिन्छ, अथवा तपाईँले र मैले क्रुस बोकेर हिँड्नको लागि एउटा निर्णय चाहिन्छ। तपाईँले र मैले निर्णय लिन सक्नुपर्छ। म अब मरे पनि बाँचे पनि जे जस्तो भए तापनि म चाहिँ अब येशूको पछि हिँड्नेछु। आमेन। म येशूको पछि हिँड्नेछु। अनि बल्ल तपाईँ र मेरो जीवनमा तपाईँले र मैले क्रुसलाई बोक्न सक्छौँ। जब तपाईँ र मैले चाहिँ येशूलाई पछ्याउने त भन्छौँ, तर विश्वासले मात्रै पछ्याउन सकिँदैन। विश्वास गरेर मात्रै हुन्छ?
हुँदैन।
हुँदैन। विश्वासले मात्रै हुँदैन। के चाहिन्छ? समर्पण चाहिन्छ। समर्पण हुनुपर्छ। तपाईँले मान्छेलाई ल जाऊ है, घर जाऊ, घर गएर न्यानो कपडा लगाऊ, तातो तातो खाऊ चाहिँ भन्ने दिँदै नदिएर हुन्छ? हुन्छ? हुँदैन। तपाईँ म क्रुस बोकेर हिँड्छु चाहिँ भन्ने, तर समर्पणै नभएपछि तपाईँले क्रुस बोकेको त्यहाँ ठहरियो? ठहरिएन। मान्छेले कति भन्छ, ल घर जाऊ है, न्यानो लगाऊ, होइन, तातो तातो खाऊ, मिठो मिठो खाऊ, बस भन्छ। अब दिए पो खान्छ मिठो मिठो, छँदै छैन त कहाँको तातो खान्छ, कहाँको मिठो खान्छ। त्यही भएर सुन्नुहोस्, बाइबलले तपाईँलाई र मलाई सिकाउँछ, तपाईँ र म चाहिँ के हुन जरुरत छ त? समर्पण। आमेन। सबैले भन्नुहोस् त, समर्पण, समर्पण। समर्पण भनेको चाहिँ यस्तो हो कि तपाईँले परमेश्वरको खातिर तपाईँले सबै कुराहरूलाई पनि त्याग्न तयार हुनु हो। आमेन। परमेश्वरको खातिर तपाईँले सबै कुराहरू त्याग्न पनि तपाईँ तयार हुनुपर्छ।
आमेन।
परमेश्वरको खातिर समर्पण भनेको चाहिँ त्यो हो।
जो समर्पण भएको छ नि त्यही मात्रै स्वर्ग जाने हो।
आमेन।
प्रभु प्रभु भन्ने स्वर्ग जाँदैन। जो समर्पण भएको छ त्यो मात्रै कहाँ जाने हो? स्वर्ग जाने हो। सुन्नुहोस्, अगुवाहरू पनि, अगुवा भनेर परमेश्वरले पनि दया गर्नुहुन्न के अरे, होइन? विश्वासी भनेर दया गर्नु हुँदैन परमेश्वरले। जो समर्पण छ, जो विश्वास योग्य छ, जो परमेश्वरमा समर्पणको जीवन जिएको छ, त्यही मात्रै परमेश्वरको राज्यभित्र पस्ने हो। त्यही भएर तपाईँले र मैले क्रुस बोक्दै गर्दा मुखले मात्रै होइन, तर हाम्रो जीवनबाट क्रुस बोक्नुपर्छ।
आमेन।
जीवनबाट तपाईँले परमेश्वरको जीवनबाट क्रुस बोक्नु भएको छ भने नि तपाईँले जस्तो सुकै परिस्थितिमा पनि तपाईँले आफ्नो परमेश्वरमाथिको भरोसा कहिले पनि तोड्नु हुँदैन। आमेन।
आमेन।
कहिले पनि तोड्नु हुँदैन। त्यही भएर आफ्नो क्रुस चाहिँ तपाईँ आफै बोक्नुपर्छ।
आमेन।
अर्काले बोकेर हुन्छ?
हुँदैन।
हुँदैन। अर्काले बोकेर हुँदैन। त्यही भएर तपाईँले आफ्नो क्रुस आफै बोक्नुपर्छ। मैले हाम्रो घरको परिवारलाई किन भन्छु, बिमारी भए आफै प्रार्थना गरेर किन भन्छु? किनकि सधैँ मैले गर्दैन हुँदैन, हैन? हुँदैन मैले गर्दैन। यदि गर्दैनौ भने दुःख भोग, कष्ट भोग, हैन? सधैँ कोखाइ कोखाइ गरेर हुन्छ? आफ्नो लागि के गर्नु पर्यो? आफै गर्नु पर्यो। त्यही भएर हामी आफ्नो भार चाहिँ हामी आफै उठाउनु पर्छ। तपाईँको क्रुस तपाईँ आफैले उठाउने हो।
आमेन। आमेन।
प्रभुजी हुनुहुन्छ, तपाईँको आफ्नो भार तपाईँ आफै उठाउने हो। त्यही भएर तपाईँले क्रुस बोक्दाखेरि तपाईँको क्रुस तपाईँले उठाउने हो, अर्काले उठाएर हुँदैन। तपाईँले आफ्नो क्रुस आफै उठाउनुपर्छ। किनभने क्रुसले नि आफ्नो इच्छा, स्वार्थ, पुरानो जीवन सबै कुराहरूलाई मार्छ। क्रुसले के गर्छ? पुरानो स्वभाव, पुरानो जीवन, पुरानो शैली, पुरानो चाल, सबै कुराहरूलाई के गर्छ? मार्ने काम गर्छ क्रुसले। बेला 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 बेलामा विश्वासीहरूको पुरानो कुराहरू बेला बेलामा फुत्त फुत्त निस्किन्छ। बेला बेलामा के गर्छ? फुत्त फुत्त निस्किन्छ। किन निस्किन्छ भन्दा त्यो क्रुसले थिच्न नसकेको, हैन? के गर्न नसकेको? क्रुसले थिच्न नसकेको। तपाईँले र मैले क्रुसले थिच्नुपर्छ। प्रभुजीले भन्नुहुन्छ नि, क्रुसले त्यसलाई थिच्नुपर्छ। तपाईँका हरेक कुराहरू, तपाईँको जीवनमा आएका पुराना स्वभावहरूलाई चाहिँ तपाईँले स्वीकार्य गरेर तपाईँले आफ्ना हरेक क्रुसहरूलाई चाहिँ तपाईँ आफैले नै बोक्नुपर्छ।
आमेन।
तपाईँले बोक्नु भनेको, आफ्नो क्रुस आफै बोक्नु भनेको चाहिँ तपाईँले आफ्ना सबै कुराहरू परमेश्वरमा स्वीकार्य गर्नु, परमेश्वरमा समर्पण गर्नु, परमेश्वरलाई भन्नु, परमेश्वरलाई बताउनु। किनभने तपाईँ र मेरो जीवनमा भएका हरेक चालहरू, हरेक स्वभावहरू, हरेक पुरानो जीवनहरू, हरेक पुरानो शैलीहरूलाई चाहिँ तपाईँले र मैले क्रुसमा टाङ्नु भनेको।
आमेन।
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 क्रुसमा टाङ्नु, क्रुसमा टाङ्नु, क्रुसमा टाङ्यो भने बल्ल तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुन्छ र बल्ल तपाईँले र मैले क्रुसलाई बोक्न सक्ने हुन्छौँ। एकजनाले पढ्नुहोस् त, लुका 9:23 के भन्छ? लुका 9:23 के बताएको छ, के भनिएको छ? पढ्नुहोस् एकजनाले।
हुन्छ, म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन।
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 के भनेको छ? दिनहुँ भनेको छ। के भनेको छ अरे? दिनहुँ भनेको छ। एक दिन मात्रै होइन, एक दिन मात्रै बोकेर हुँदैन, तिमीले चाहिँ दिनहुँ क्रुस बोक्नु पर्यो भनेको छ। दिनहुँ, दिनकै तपाईँले र मैले परमेश्वरमा के गर्नु पर्यो? क्रुस बोकेर हिँड्नु पर्यो। यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफैलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भनेको छ। दिनहुँ क्रुस बोकेन भने त, क्रुसले बोकेन भने हाम्रो जीवनका हरेक कुराहरू निस्किन सुरु गर्छ। प्रभुजी हुनुहुन्छ, अरू हाम्रो जीवनमा भएका कुराहरू निस्किन सुरु गर्छ। क्रुस बोक्न सुन्नुहोस्, यदि तपाईँले साँचो रूपमा क्रुस बोकेर हिँड्दै हुनुहुन्छ भने नि, तपाईँले साँचो रूपमा तपाईँ क्रुस बोकेर हिँड्दै हुनुहुन्छ, तपाईँ येशूको पछि लाग्दै हुनुहुन्छ भने तपाईँको जीवनमा तपाईँलाई यस्तो परिस्थितिहरू आउँछ जुन परिस्थितिमा तपाईँले येशूकोमा विश्वास झन् ठुलो भएर आउँछ।
आमेन।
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 यदि तपाईँले साँचो रूपमा येशूलाई पछ्याउनु भएको छ, येशूको पछि लाग्नु भएको छ भने तपाईँले जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको वचनलाई पुरा गर्नुहुन्छ। आमेन, पुरा गर्नुहुन्छ।
आमेन।
त्यही भएर तपाईँ र म येशूको पछि लाग्दै गर्दा नि येशूले बोल्नु भएको वचनलाई तपाईँले र मैले पूर्ण रूपमा स्वीकार गर्छौँ, पूर्ण रूपमा हामीले त्यसलाई आज्ञा पालना गरिरहेको हुन्छौँ। जब हामी येशूको पछि लाग्दैनौँ, जब येशूको हामी क्रुस बोकेका हुन्नौँ, तब हामीलाई नि त्यही वचन पहाड जस्तो लाग्छ। त्यही वचन तपाईँले मेरो लागि के लाग्छ? पहाड जस्तो लाग्छ। र बुझ्दै हुनुहुन्छ? अब तपाईँलाई यहाँ कतिजनालाई के हुन्छ, वचन सुन्नु पर्यो भने तपाईँलाई पहाडले थिचे जस्तो लाग्छ। किन थाहा छ? किनकि तपाईँलाई आदतै परेको छैन, तिर्खा छैन त्यो प्रति। तिर्खा भयो भने तपाईँलाई समय गएको पनि थाहा हुन्न।
आमेन।
आमेन। समय गएको पनि थाहा हुन्न, किनभने तपाईँ येशूको पछि लाग्दै गर्दाखेरि तपाईँलाई चाहिँ यस्तो भोजन चाहिन्छ, हैन? कहिले कहिले तपाईँले घरमा मासु मिठो भयो भने भात खाएको खाइ गर्नु मन लाग्छ नि, हैन? कतिखेर भाँडा सिक्थ्यो थाहा पनि हुँदैन। त्यो किन त्यो तपाईँलाई त्यस्तो भएको? किन त्यो मिठो भएपछि खाइलाग्नु मन लाग्यो? किन खोजेको त्यस्तो शरीरले? हो, हाम्रो आत्माले पनि भोजन खोज्छ। अनि तपाईँ येशूको पछि लागेको छ भने नि तपाईँलाई परमेश्वरको वचन सुन्दै गर्दा वचनले भन्छ, वचन चाहिँ महभन्दा पनि मिठो छ, महभन्दा पनि मिठो छ।
आमेन।
केले? किनभने त्यसले हामीलाई तृप्त बनाउँछ।
आमेन।
अब क्रुस बोकेर हिँड्दाखेरि कठिनाइ पनि आउँछ। तपाईँ तयार हुनुहुन्छ?
आमेन।
क्रुस बोकेको छ, होइन? त्यही क्रुस बोकेर हिँड्दै गर्दाखेरि त्यही क्रुसमाथि चढेर नाच्ने पनि हुन्छन् कोही, होइन? त्यही क्रुसमाथि बोकेर, क्रुस बोकेको छ बिचरा, बोकेर सकि नसकी बोकिरहेछ, हिँडिरहेछ, तर त्यो क्रुसमा चढेर नाचिदिने मान्छे पनि हुन्छ। र बुझ्दै हुनुहुन्छ? नाच्ने अरू कोही हुँदैन फेरि। कोबाट हुन्छ? आफ्नै घरानाबाट हुन्छ हेर्नुहोस् है। यो सङ्गति आउँदाखेरि बच्चा बच्चीहरूलाई खेलाउने चिज चाहिँ नल्याउनुहोस् है कसैले पनि। मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, खेलाउने चिज र खाने चिज चर्चभित्र नल्याउनुहोस् है त। एउटाले देख्यो भने त्यसपछि बच्चाहरूको झगडा हुन सुरु हुन्छ। हाम्रो जीवनमा कठिनाइहरू पनि आउँछ क्रुस बोकेर हिँड्दै गर्दा। येशूको जीवनमा कति ठुलो कठिनाइहरू आएको थियो क्रुस बोकेर हिँड्दै गर्दा। अनि त्यो कठिनाइमा तपाईँको भार उठाउनको लागि तपाईँलाई चाहिँ येशूले सहायता गर्नुहुन्छ।
आमेन।
कठिनाइ आउँछ हाम्रो जीवनमा, नआउने होइन, कठिनाइ आउँछ, कष्ट आउँछ। किनभने परमेश्वरको वचनले भनेको छ, जो भक्ति जीवन जिउन चाहन्छ त्यसमा त्यो सतावटमा पर्ने नै छ भनेको छ।
आमेन।
आमेन। जो धार्मिकता एउटा पवित्र जीवन जिउन चाहन्छ कठिनाइ आउँछ नै आउँछ भनेको छ। किन आउँछ थाहा छ? किनकि अब तपाईँ पहिला सँगै नाच्न जानुहुन्थ्यो, नाच्न जाऊँ भन्दाखेरि भयो म त जान्न, म त परमेश्वरलाई चिने भन्छ, त्यसै तपाईँलाई खेदो गर्छ, होइन? अब तपाईँले पहिला जान खाने साथी हो, अहिले जाऊँ भन्दाखेरि भयो म त जान्न अझ, म त छोड्दैन, पहिला मसँगै खाएर हिँडेको मान्छे त ठुलो हुन्छस्, होइन? त्यसै उसले नराम्रो भन्छ, त्यसै तपाईँको खेदो गर्छ। किनभने हाम्रो जीवनमा कठिनाइहरू चाहिँ आउँछ, किनभने येशूलाई तपाईँले र मैले साँचो रूपमा पछ्याउँदै गर्दा नि तपाईँ र मेरो अरूबाट होइन, तपाईँ र मेरो नजिकै मान्छेबाट चाहिँ कठिनाइहरू आउन सुरु गर्छ। अनि त्यतिखेर तपाईँ र म नि त्यतिखेर चाहिँ तपाईँलाई र मलाई सहायता गर्ने चाहिँ येशू हुनुहुन्छ। आमेन।
आमेन।
येशू ख्रीष्टले प्रचार गर्दै गर्दाखेरि आफ्नै भाइहरूले विश्वास गरेन। आफ्नै भाइहरूले के भन्न थाले त? यिनीहरू त बौला भइसकेछ, है, बौला भइसकेछ, जाऊ तिमी यरूशलेमतिर गएर उतै प्रचार गर्छ, उतै गएर प्रचार गर। को थियो त? अरू थिए? थिएन। को थियो त?
आफ्नै दाजुभाइ थिए, आफ्नै दाजुभाइले येशूको विरोध गरे। त्यही भएर तपाईँ र मैले क्रुस उठाएर हिँड्दै गर्दा तपाईँ र मेरो जीवनमा पनि कठिनाइहरू आउँछ। कठिनाइ आउँदै गर्दा हाम्रो भरोसा, हाम्रो आशा चाहिँ येशूमाथि भइराख्नुपर्छ।
आमेन।
जब येशूमाथि हुन्छ तपाईँ चाहिँ विजय पाउनुहुन्छ।
आमेन।
तपाईँको जीवनमा कठिनाइ आउनु भनेको नि तपाईँ चाहिँ एउटा साँचो चेलापनमा हुर्किनु हो। तपाईँको जीवनमा कठिनाइ आउनु भनेको नि तपाईँ साँचो रूपमा येशूको चेलापनमा हुर्किनु हो। तपाईँलाई कठिनाइ आएन भने त तपाईँ त सधैँभरि हैन, तपाईँको लागि राम्रै मात्रै भयो भने त, तपाईँको लागि सधैँभरि मासु र भात मात्रै दियो भने त अर्को दिन त तपाईँलाई साग पकाएर दियोस् त गर्न थाल्छ, होइन? र बुझ्दै हुनुहुन्छ नि? मासु पकाएर दिएर करेला पकाएर दियोस् त म गर्छ। हामीलाई त्यस्तो भइसकेको थियो होइन? घरमा दुई दुईवटा चाहिँ सुत्केरी मासु खाँदा खाँदा त सागपात त त्यो खाँदा खाने बानी परिसकेको छ। सागपात पकाएर दिँदा त अलिक नमिठो हुँदो रहेछ, होइन? र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा तपाईँ र म चाहिँ चेलापनमा हुर्किँदाखेरि तपाईँलाई र मलाई कठिनाइ आउँछ, कठिनाइ आउँछ। कठिनाइ चाहिँ त्यही व्यक्तिलाई आउँछ जो साँचो येशूको चेला बनेर हिँडेको छ।
आमेन।
र बुझ्दै हुनुहुन्छ? साँचो चेला, साँचो चेला जसले बनेर हिँडेको छ उसको जीवनमा दुःख कष्ट कठिनाइहरू आउँछ, नआउने होइन। कतिजनाले प्रश्न गर्नुहुन्छ, पास्टर बा मलाई किन यो समस्या आएको, अरूलाई त केही पनि भएको छैन, होइन? अरूलाई त केही पनि भएको छैन, अरू त खाछन्, रमाछन्, नाचेछन्, हामीलाई किन यस्तो भयो? किनकि हामीलाई नि परमेश्वरले हामीलाई नै बोलाउनु भएको।
आमेन।
आमेन। अरूलाई जस्तो बोलाउनु भएको होइन, हामीलाई जस्तै बोलाउनु भएको। किनकि हामीलाई त्यो किसिमले बोलाउनु भयो ताकि हामीलाई परमेश्वरले संसारबाट अलग गर्नुभयो।
आमेन।
त्यही कारणले गर्दा हाम्रो जीवनमा सतावट आउँछ, कष्ट पनि आउँछ, कठिनाइ पनि आउँछ। अलिकति तपाईँले गल्ती गर्दा तपाईँको जीवनमा छडी पनि आउँछ,
आमेन।
किनकि तपाईँ साँचो रूपमा परमेश्वरले चेलामा हुर्काउन खोज्दै हुनुहुन्छ।
आमेन।
त्यही भएर तपाईँको जीवनमा कठिनाइ आयो, होइन? कतिजनाले भन्नुहुन्छ पास्टर बा किन होला, हुन्छ नि। तपाईँ साँचो रूपमा यसुमा जिउन चाहनुहुन्छ भने तपाईँको लागि परमेश्वरले कहिले आगोमा हालिदिनुहुन्छ, होइन? कहिले पिट्नुहुन्छ, कहिले निकाल्नुहुन्छ, कहिले पानीमा छैया बनाइदिनुहुन्छ, अनि बल्ल पो पहिलो नम्बर सुन बन्ने हो त्यो। अनि मान्छेले हेर्दाखेरि वा फलानाले त सुन लगाएको कति राम्रो देखेछ भन्छ। तर त्यो सुनलाई नि कति त्यसले पीडा भोग्नु परेछ थाहा छ त्यसलाई? त्यो सुनलाई मात्रै थाहा हुन्छ, लाउनेलाई थाहा हुन्छ? हुँदैन। हो, हाम्रो जीवनमा पनि परमेश्वरको वचनले त्यही भन्छ, यदि तपाईँ साँचो चेला भएर जिउँदै गर्दाखेरि तपाईँको जीवनमा कठिनाइ आउँछ। मान्छेले भन्छन् ओहो फलानु त अहिले त आत्मामा कस्तो भएछ है, बलियो भएछ, अहिले त फलानुले प्रार्थना गर्यो भने त म पनि टक्लक्क निको हुन्छु भन्छ। तर त्यो फलानुको जीवन कस्तो भएको थियो उसलाई पो थाहा छ त, अरूलाई थाहा छ? थाहा छैन नि, होइन? उसलाई पो थाहा छ, किनभने उसले पो भोगेर आएछ, के भोग्नु पर्यो, कति सतावट भोग्नु पर्यो, कस्तो कस्तो पीडा भोग्नु पर्यो, कहाँ ठोकिनु पर्यो, कहाँ ठोकिया छ, उसले पो भोगेर आएछ, उसलाई पो थाहा छ, होइन? अनि बल्ल उसले गरेका सबै कुरामा परमेश्वरले सफलता दिनुहुन्छ।
आमेन।
त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई कठिनाइ आउँछ। एउटा तपाईँले तराईमा हेर्दै गर्दाखेरि ढुङ्गाहरू चिल्लो राम्रो पाउनुहुन्छ। किन राम्रो चिल्लो पाउनुहुन्छ? किनभने पहाडबाट त्यो ढुङ्गाहरू नि ठोकिँदै, होइन, एकले अर्कालाई ठोकिँदै, मुढामा ठोकिँदै, झारमा ठोकिँदै, घस्याउटाहरूमा ठोकिँदै जान्छ जान्छ जान्छ, तराईमा गएर राम्रो ढुङ्गाहरू बन्छ। अनि तपाईँ र मेरो आत्मिक जीवनमा पनि त्यही हो। कतिले भन्छ म पावल जस्तै बन्छु, कतिले भन्छ म पत्रुस जस्तै बन्छु, कतिले भन्छ होइन म यूहन्ना जस्तो बन्छु। तर बिचरा पावल, पत्रुस, यूहन्नाले कम दुःख भोगेको थियो। मर्यो भनेर फ्याँकिदिँदाखेरि जुरुक्क उठेर आएर उनीहरूभन्दा अगाडि आएर प्रचार गरिसकिहाल्यो। होइन? पावल जस्तै बन्छु भन्न त पावलले जस्तै दुःख भोग्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँले म जस्तै बन्छु भन्नु थाल्नुभयो नि, म जस्तै तपाईँले दुःख भोग्नुपर्छ, पर्छ नै पर्छ। र बुझ्दै हुनुहुन्छ? म जस्तै बन्नको लागि तपाईँले मैले जे जे कुरा भोगेर आएको थिएँ तपाईँले भोग्नै पर्छ।
र बुझ्दै हुनुहुन्छ, भोग्नै पर्छ, किनभने त्यो चाहिँ वचनले नै भन्छ। र बुझ्दै हुनुहुन्छ, वचनले नै भन्छ। त्यही भएर आफैले आफैलाई हामी इन्कार गर्न चाहिँ सक्नुपर्छ। आमेन।
आमेन।
तपाईँसँग के छ भन्दाखेरि सबै छ नि, मेरो त घर घरेडी जग्गा जमिन सबै छ भन्छ होइन? आउनु भन्छ है भन्दैन? भन्छ नि। तर वास्तवमा भन्यो भने नि त्यो तपाईँको होइन नि। तपाईँलाई त त्यो परमेश्वरले राख्न मात्रै दिएको। थन्काउन अहिले तपाईँले लाल पूर्जा दराजमा हाल्नु भएर राख्नु भयो होला, त्यो तपाईँलाई राख्न दियो, त्यो तपाईँको होइन। कसको हो? परमेश्वरको हो। परमेश्वरले मलाई दिनुभएको, संसारमा रहन्जेलसम्म मलाई उपभोग गर्न दिनुभएको भन्न चाहिँ मिल्यो, मेरै हो भन्न चाहिँ मिल्दैन। कुरो बुझ्दै हुनुहुन्छ नि? मलाई परमेश्वरले दिनुभएको भन्न मिल्यो। आमेन।
आमेन।
परमेश्वरले मलाई दिनुभएको होइन, म त त्यस्तो भन्दिनँ भन्न नि पाउनुहुन्छ, होइन? पाउनुहुन्छ, त्यो तपाईँको सम्पत्ति हो। तर परमेश्वरको वचनले चाहिँ के भन्छ भने तिमीसँग जे छ जस्तो छ ती सबै कुरालाई पहिला इन्कार गरेर आऊ, इन्कार गरेर आऊ। जब धनी मानिसले के भन्यो, गुरुजी म स्वर्ग जानको लागि के गर्नुपर्छ? येशूले भन्नुभयो आफ्नो आमा बुवालाई आदर गर्नु, चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, म त यो गर्दै आएको छु। येशूले भन्नुभयो एउटा कुरा तिम्रो जीवनमा कमी छ। के कुराको कमी छ गुरुजी भन्दाखेरि तिमीसँग जे जति सम्पत्ति छ नि त्यो बेचेर गरिबहरूलाई देऊ र मेरो पछि लाग भन्दा बित्तिकै उसको मन के भयो? मुखै कालो बनाएर आफ्नो बाटो लाग्यो भनेको छ। अब म अनन्त जीवन पाउनलाई के गर्नुपर्छ गुरु भनेर चाहिँ सोध्ने होइन। अनि बाटो देखाइदिँदाखेरि के भयो त? ऊ आफ्नो मुखै कालो बनाएर आफ्नो बाटो लाग्यो भनेको छ। र बुझ्दै हुनुहुन्छ नि? त्यही भएर हामी क्रुस बोक्ने भन्ने शब्द पनि धेरै महत्त्वपूर्ण शब्द छ। क्रुस बोक्ने त भन्छौँ, जब क्रुस बोक्ने समय आउँदै गर्दा नि हामीले आफ्नो मनलाई परिवर्तन गर्छौँ, आफ्नो मनलाई परिवर्तन गर्छौँ। एकजना दिदीले प्रभु मेरो दुईटा छोरो राम्रो ठाउँमा जाओस्, म पहिलो महिनाको कमाइ त म तपाईँलाई चर्चमा ल्याएर दिइहाल्छु। छोरा त राम्रो ठाउँमा पुग्यो, दुइटै छोरा राम्रो ठाउँमा पुगेर ओहो पहिलो महिनाको कमाइ ल्याउँदा त बोरै भरेर लाग्यो त, होइन? बोरै भरेर लाग्यो। मान्छेलाई लोभ लाग्छ। अनि त्यो पहिलो महिनाको कमाइ ल्याउँदै गर्दाखेरि दुईटा छोरा राम्रो ठाउँमा, त्यति बेलाको जमानामा पनि आजभन्दा 22-23 वर्ष अगाडि पनि अमेरिकामा दुईटा छोरा अमेरिकामा भएको पहिलो महिनाको तलब भन्दा त उस्तै पऱ्यो भने एउटा सिमेन्टको बोरै भरियो। त्यत्रो पैसा चर्चमा ल्याउँदा त मुटुक त खटक्कै जान्छ नि भने, होइन? अनि उहाँले त्यो जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा पुरा गर्नु भएन, पुरा नै गर्नु भएन। उहाँले ल्याउनु भएन। दुईटा छोरा विदेश गयो, राम्रो भयो, राम्रो कमाइ थियो। अनि त्यो दुईटा छोराको पहिलो महिनाको तलब पुरा ल्याएर चर्चमा हाल्दा त उहाँको हृदयले नै मानेन धेरै। अनि धेरैचोटि अगमबाणीहरू पनि आयो त्यो दिदीको लागि, धेरैचोटि अगमबाणीहरू पनि आयो र उहाँले त्यो अझै पनि टेर्नु भएन। अनि अचानक उहाँको जीवनमा समस्या आउन सुरु गर्यो। उहाँको जीवनमा अचानक समस्या आउन सुरु गर्यो, होइन? उहाँ पुरा मेन्टली टाइपको हुन थाल्यो। अनि त्यसपछि उहाँ मात्रै त्यस्तो भएन, उहाँको दुईटा छोरालाई पनि बिमारी हुन सुरु भयो। दुईटा छोरा पनि बिमारी, हस्पिटल गयो, केही पत्ता लगाउँदैन, होइन? कुनै पनि रोग छैन, केही पनि छैन, तर बिमारी शरीरमा छ। अनि दिदीले गएर पछि पश्चाताप गरेर भन्नुभयो म ल्याउँछु। तर परमेश्वरले भन्नुभयो म थुकेको थुक चाट्ने मान्छे होइन, म थुकेको थुक चाट्दिनँ, अब तेरो पैसा तेरै पास राख। अनि पछि गएर नि त्यो दुईटा छोरी नेपाल फर्केर आउनुभयो। अनि पहिलाको जीवनभन्दा पनि झन् बदतर हालतमा पुगेको थियो। त्यो भएर क्रुस बोक्नु भनेको चाहिँ मुखले मात्रै होइन, हाम्रो व्यवहारिक जीवनले चाहिँ बोक्नुपर्छ। आमेन। व्यवहारिक जीवनले बोक्नुपर्छ। किनभने हाम्रो जीवनमा हामीलाई कतिचोटि यो कुराहरू तितो लाग्न सक्छ, तर बाइबलले हामीलाई सिकाउँछ मुखले होइन व्यवहारले क्रुस बोक्नुपर्छ। आमेन। व्यवहारले, किनभने मुखले त जसले पनि बोक्छु भन्छ। त्यही भएर प्रभुले भन्नुभयो, प्रभु प्रभु त जसले पनि भन्छ, तर प्रभु प्रभु भन्ने भन्दा पनि मलाई मेरो घरमा आउनेहरू चाहिएको छ। आमेन।
आमेन।
उहाँको घरमा जानेहरू चाहिएको छ। प्रभु प्रभु भन्ने त आज त मूर्ति पूजा गर्ने ल है परमेश्वर चित्त बुझाउनुहोस् है भन्छ त, भन्दैन?
भन्छ।
भन्छ। ल है परमेश्वर तपाईँको इच्छा पुरा होस् भन्छ, भन्छ है भन्दैन? भन्छ। तर तपाईँ र म चाहिँ क्रुस बोक्ने व्यक्तिहरू चाहिँ तपाईँले र मैले यो जान्नु आवश्यक छ कि तपाईँले र मैले क्रुस बोक्दै गर्दा तपाईँ र मसँग भएका हरेक कुराहरूलाई परित्याग गर्न जान्नुपर्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ लुका 14:27 त्यहाँ उहाँले बताउनु भएको छ। 14:27 उहाँले, एकछिन बच्चाहरूलाई कन्ट्रोल गरिदिनुहोस् न है, यहाँ यसरी भनेको छ, जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन भनेको छ। जो व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। परमेश्वरले लोतको श्रीमतीलाई के भन्नुभएको थियो थाहा छ? लोतलाई के भन्नुभएको थियो? लोतको श्रीमती र लोतलाई परमेश्वरले के भन्नुभयो? पछाडि फर्केर चाहिँ नहेर है, म जसरी सदम र गमोरालाई नष्ट गर्दैछु पछाडि फर्केर चाहिँ नहेर है भनेर परमेश्वरले भन्दै हुनुहुन्थ्यो। तर लोतको श्रीमतीले के गरे? पछाडि फर्केर हेरे। किन पछाडि फर्केर हेरे तपाईँलाई थाहा छ? ला मेरो त्यत्रो भेडा बाख्रा गाई बस्नु थियो, के भयो होला है भने यस्तो गर्दा त नुनको खामो भइगयो। त्यो किन त्यस्तो भयो? किनकि संसारको कुराले मान्छेलाई के गर्यो त? लोभमा फसायो। जब लोभमा फस्छ पाप उत्पन्न हुन्छ। जब पाप उत्पन्न हुन्छ तब क्रुस बोक्नको लागि तपाईँलाई दिँदैन, क्रुस बोक्न दिँदैन। त्यही भएर परमेश्वरले भन्नुभएको पहिला आफैलाई इन्कार गर, तिमीले पहिला आफैलाई इन्कार गर। कोही म पछि आउने इच्छा गर्छ, कुनै व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन भने त्यो मेरो चेला पनि हुन सक्दैन भनेको छ। त्यही भएर आज तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले भन्नुहुन्छ, मेरो क्रुस बोकेर चाहिँ मेरो पछि लाग। आमेन। मेरो पछि लाग। आज क्रुस बोक्नेले मात्रै परमेश्वरको राज्यमा बाटो पार गर्नेछ,
आमेन।
नत्र क्रुस छोटो बनाउँदै हिँड्दाखेरि बाटोमा तर्न नसकेला। याद गर्नुहोस्, मैले एउटा भिडियो हेरेको थिएँ होइन, क्रुस बोक्दै जाँदाखेरि धेरै गाह्रो भएछ, अनि त्यो आरोले काट्दै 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 गयो, सजिलो हुँदै गयो होइन, छिटो छिटो गयो, लास्टमा त्यो पुल पार गर्ने बेला त क्रुस हाल्दा त पुग्दै पुग्दैन। अरू सबै बिचरा तर्यो, पार गर्यो, तर ऊ तर्नै पाएन। अनि त्यो काटेको चाहिँ के थाहा छ? तपाईँहरू मेरो पाप हो। पापले नै तपाईँहरू मेरो क्रुसलाई काट्दै जान्छ, काट्दै जान्छ, काट्दै जान्छ। अनि त्यसले तपाईँ र मेरो त्यो जुन परमेश्वरसँगको मिलाप हुन्छ, परमेश्वरसँगको नजिकता हुन्छ, त्यसले के गर्छ? तोड्ने काम गर्छ। जब उसले तोड्छ तब तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरदेखि अलग बनाउँछ। अनि जब मान्छेको सम्बन्धै अलग हुन्छ भने अब क्रुस बोक्ने त कुरै छोडिदिनुहोस्। त्यही भएर प्रभुले भन्नुभयो पहिला आफैलाई इन्कार गर। जब मान्छेले आफैलाई इन्कार गर्छ त्यसपछि उसलाई लोभ लालच होइन, शरीरमा हाम्रो जीवनमा आकाङ्क्षाहरू आउँदैन। प्रभुले भन्छन् जब लोभ लालच हाम्रो जीवनबाट हट्न सुरु गर्छ, जब मान्छेले आफैलाई इन्कार गर्छ, जब आफैलाई इन्कार गर्छ सबै कुराहरू उसको जीवनबाट मर्न सुरु गर्छ। आमेन।
आमेन।
छिमेकीलाई सोध्नुहोस् त, के तपाईँको मर्यो भनेर सोध्नुहोस्, सोध्नुहोस् छिमेकीलाई सोध्नुहोस्, के तपाईँको मर्यो भनेर सोध्नुहोस्।
कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी आफैले आफैलाई सोधौँ पहिला, होइन? छिमेकीलाई सोध्नुभन्दा पनि पहिला आफैलाई सोधौँ। कुरो बुझ्दै हुनुहुन्छ? आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। हामी आफैले आफैलाई प्रश्न।